एक साइड एक भिहाले आइदियो, घाउ दुवैमा हाल्यो, दुइटै आउँछन्, जहाँ त्यही हाल्छन्। भीमा धेरै तगडा हुन्छ। एक गाउँ भीको यो साइड, यो भी हो, वान साइड यी भिए हुने सबै, दुई हाँगा दुई आयो हुन्थ्यो। अकुदाले यी दुई जात के मतलब है आइसक्यो। यो दुई फलिसक्यो। अब यो 2 वर्ष त्यो छैन, 2 वर्ष 3 वर्ष पायो, यो पोहोर फल्न लाग्यो। यी अब फल्न फल्ने भए तर धेरै उत्पादन भएन नि, त्यसमा ठुलो ठुलो काटेर उ गर्नु भइहाल्छ। यो भयो होइन। ल पाँचजना फल लाग्यो। हामी एक जान्छ, पानी हाल्नु पर्दैन, पानी नहालिकन एक वर्ष अब एउटा बोटो अखर फल्दैन, दानालाई पनि पुग्छ, खाद्यमा लिन सक्छ, विकास वृद्धिको लागि पनि बोट पनि आफू बच्छ। अब यस्ता नयाँ बुढा हुँदाखेरि किन फल्छ? त्यस कारणले काठे बुढा पोइन्टमा लाउने, जाँड राम्रो फिक्स छ, फाँटा हुर्किने, बिना खर्चको। हाम्रो लाउने भने त त्यो गमलामा कि पैसा हाल्नु परेन। अहिले यो विधि पनि सबै सिकाइदिएको, हर जिल्लामा गएर हर किसानलाई हेल्थ नेपालको, नेपाल सरकारको र यो घरेलु नै सिकाएर आयो भर्खर। अहिले भर्खर यिनलाई सिकाएर आयो। अब तालिम म पछि चाहिँ हो, त्यो पछि बताउँछु मैले।
तपाईँ तालिम पनि दिनुहुन्छ त्यसो भए?
यो घरेलुको पनि अहिले त यो विधि यो थाहा थिएन, हिजो नै घरेलु हाकिम साहबले बिहानको 4मा 7 दिन ट्रेनिङ दिएर 5 पाएर म आएको छु। मैले कर्न भर्खरै घरेलु होइन त्यो फटाउँछ। म जहिले पनि भर्खर आएको, कालीबुढी आएको, मलाई चाहिँ अहिले विधि थाहा पाएपछि अब सबैले फाइदा भए, हामी फाइदा जानु पर्यो नि, फाइदा जाने विधि भयो भने पानी हाल्नु नपर्ने, जात चोरीबाट कन्ट्रोल हुने, जात भुने भने जोड्न पाइने, यति राम्रो चाहिँ हाम्रो प्रविधिलाई पुरा नबुझिदिएर हामी घाटामा छौँ। हेर्नुहोस्, यो विधि राम्रो हुन्छ। अब यसो अब मैले आफ्नै कोखले बाटो काटेँ, म त सरकार पैसा होइन, यो बाटो गाडी बाँधले यत्रो ओखर भरे। अब त मेरो के आउँछ, म त हेरेर पैसा आउँछ, मेरो हेरेर पैसा आउने, 10 मिनट जागे नि भयो, 2 मिनट यसो गऱ्यो, अनि यो ओखर फल सुकायो पकायो, मासु व्यापारी आउँछ, अलिक छुट दिएर अनि अर्को भाइ पनि पुलको रूपमा आउने ऊ फाइदा खाओस्। म 10 दाना त्यहाँनिर 5 दिन्छु, 5 दिन 2.5 दिन्छु, म घरदेखि आइहाल्छ, पैसा नोट मेरो खाता, उसको खातामा पैसा हुन्छ। यसो डिमान्ड चाहिँ नेपालमा भएको छ। अब त्यत्रो छ। अब अरू त देश विदेशी र यो मेरो मात्रै भएर मेरो के हो भने मेरो ऐतिहासिक काम बन्ने भयो, ऐतिहासिक काम फलानाले यो गऱ्यो भने मेरो ऐतिहासिक भयो, यो लाइफ छोरा खाने तर थाहा थिएन। मैले दाजुले सिकाएर गयो भने यो ठुलो पकेट दिएको थियो भने एउटा व्यापारी ठुलो आउँछ, एक छोराछोरीले खाने बाँडिन्छ, दुई अनि राम्रो जाने, अनि यो सबै इन्कम भयो भने अनि यो चोरी डकैती सबैबाट यो सबै फाइदा त्यो हाम्रो चाहिँ सफा स्वतन्त्र बस्न पायो नि क्षेत्रमा, त्यो आफ्नो गाउँठाउँ जिल्लामा यो विधि फैलाउँदै गयो भने अनि हामी सुखमय हुन्छ, बसेर पैसा आउँछ।
सबैले फाइदा लिन पाउने भयो त्यसो भए।
यो अरबौँ रुपियाँ बाहिरको भित्र नेपालमा भित्तिएको छ, 70,000 चाहियो 1000को, 70 अब 20,000को कति आयो लगभग चाहिँ 1 करोड कति आउँछ लाख, 70,000ले 70 दिनमा कति हुन्छ, 1,40,000, 1,40,00,000 आउँछ आम्दानीको हामीले टार्गेट राखेको छौँ।
त्यति आम्दानीको टार्गेट
अहिले हामी त्यही 3500 बोट थियो, 70 लाख हामी दिइसक्यौँ त्यो साथ। अनि यो गाडी आफै हाल्यो, हिसाबले एकै छ एकजनाले काम गरिरहेको थियो एक महिना लकडाउनमा, यो कर्जा एक्लै दिले एक्लै गरिरहेको थियो, 200 बोट गरेको उसले।
यो वर्ष मात्रै 27 लाख कमाउनु भयो। यो वर्ष कतिजनाले काम गर्दैन
अहिले काम मैले गरेको थियो 3700, एकजना 3700 बोट गरे हो।
एक दिनमा? एकजना एक।
अनि उसले चाहिँ 3500 बोट मैले बेचिदिएँ 780मा, हेल्टास नेपालले लियो, कालीकोट जिल्लामा फैलिआयो मेरो बोट, टाढा राम्रो छ। उनले पहिले आएर आफ्नो 900 बोट जुम्लामा ल्याए, रतन कहाँ ल्याएर 500मा ल्याएर 700 बेचिहाल्थे त्यही मान्छेले। मेरो टाढा आफूले यहाँ उखाइ लिए, त्यो मेरो भी तालिम नै हो, सारा भी तालिम हेर्न आउँथे। उनी आएर यहाँ हेल्टासका 40 जना आएर आफै खनेर आफै बुकेर लिए, पैसा मेरो खातामा आइगयो, हेल्टासले लियो। अब केही वर्ष बढ्दै बढ्दै जान्छ मेरो पैसा, दानाबाट पनि 4 करोड 80 आउँदो रहेको छ, किनभने 2500 आउँछ। मैले एउटा भट्टाइ बुनेको मैले सँगै ल्याएको थिएँ, नातो भट्टाइ 5 पुस्ता भयो, ऊ बाहिर लाग्यो, ऊ बाहिरबाट यो आमा घर हाले, त्यसले भट्टाइ 3 पुस्ता, भट्टाइ छ 4 पुस्ता, भट्टाइ छोरो 5 पुस्ता भयो, एउटा रुख छ त्यहाँ। कति भन्दा 2 जना फल्ने भयो, 2 जना फल्ने, उनले भान्जा कति 12 दानाको मामा पानी बेच्ने भन्थे, 12 60,000 आयो, मेरो त 30 जना फल्नेछ, ऊ 2 जना फल्ने 60 आएन, म त्यो तल घटाएर पनि मैले 25,000 राखेको थिएँ, 25,000 इन्टु 1000 दाना हाल्दा 2 करोड 4 करोड आउँछ नि सर त। अब यसै भ्याल्यु गरेर मैले मूल्याङ्कन केही पर्सेन्ट आधा घटाइदिने, त्यति नहुन सक्छ नि, भोलि पनि नहुन सक्छ नि। त्यसै त्यो 30 जना फल्नेको त त्यसको गुणा त 29 गुणा माथि, वास्तवमा 15 गुणा माथि, पुनः भने 30 पुनः रूपको बडा उत्पादन लिने मेरो ओखर छ। ऊ एक रुखले 60,000 दियो भने त्यो पुनः रूपको उत्पादन लिने चिज मसँग तै पनि मैले त्यसै सरल लिँदा पनि 60,000 लाँदा पनि बढी हुन्छ, त्यो 25,000 आउनु झारिदिएँ मैले, झार्दा पनि यति मेरो आउँछ। यो किन पेन्सन बाली 5 पुस्तामा 300 वर्ष आयु हुन्छ ओखरको।
काटेको रुट हेऱ्यो भने 300, हामी त नेपालीको आयु 70-80 वर्ष हो। त्यो डिभाइड गर्दा 6-5 पुस्ता जान्छ, 5 पुस्ता पेन्सन भयो। मेरो छोरा नाति अब पनि पाल्न सक्ने भए, यो अरूले सिक्ने भए, अरू दाजुभाइले पनि जिल्लाले सिक्ने भयो। नेपालमा 2.5% उत्पादन छ भने कृषि रेकर्डमा बुझिरहेको छ। सही सन्तान पोखरी जाँदा 20औँ पुस्ता लाग्छ हाम्रो। हाम्रो पैसा त हामीसँग रह्यो नि, बाहिर पैसा आयो। नेपालको ओखर सबभन्दा फेरि तत्त्वमा बढी ल्याब टेस्ट गर्दाखेरि सबभन्दा विश्वमा नेपालको ओखर जुम्लाको ओखर जाँदा राम्रो छ। कालो पनि क्वालिटीमा कार्बोहाइड्रेट चिल्लोबाट खनिज पदार्थ, त्यसमा तेलको मात्रा बढी देखिन्छ। त्यस कारण यो त बढी जान्छ नि मार्केटमा। त्यसो भए हामी नेपाल भूभागमा यो पहाडी इलाकामा 1200 मिटरदेखि 3000 मिटरसम्म ओखर रोप्दा हुँदो रहेछ हावापानी। त्यही कुरा हामी त्यो उत्पादन गरिदिए नेपालको हामी चाहिँ यो प्रोडक्ट हामीले धान्ने भयौँ नि उपभोक्तालाई खानको लागि। अनि पैसा हामी पनि बजीमा रहने भयो। त्यो भयो भने हाम्रो गाउँठाउँ पनि चोरी चकारीदेखि लिएर बेरोजगारी कतारमा र इन्डिया गुफामा जानु पर्दैन। हाम्रै भूभागमा सुनफल्ने माटो रहेछ भने मेरो अभ्यासले बुझियो।